एक खालको एउटा कार्यदल गठन भयो, त्यसले बिहानदेखि आज 8 बजीदेखि काम गरिरहेको थियो। त्यो गरिरहँदाखेरि पनि अहिले पनि भएको भनेको नेपाली कङ्ग्रेसले जसरी स्पेसिफिकल्ली उपप्रधान तथा गृहमन्त्रीलाई नै केन्द्रमा राखेर बनाउनुपर्छ भन्ने जो उहाँहरूको एक खालको त्यो अलि नमिल्ने खालको जो माग छ त्यसमा उहाँहरू कायम रहने र हामीले चाहिँ नि समग्र समस्याको समाधानमा र विशेष गरी यो सहकारीहरूमा समस्या छ, त्यो समस्यालाई राज्यले समाधान गर्तिर लानुपर्छ भनेर गर्ने यो बिचमा छलफल हुँदाखेरि आज टुङ्गिन सकेको छैन। यद्यपि हामीले त्यो टुङ्गिन्छ र सहमति यो बिचमा हुन्छ भन्ने हामीलाई लागेर सदन सारिएको छ। आशा गरौँ यो अगाडि जान्छ।
भनेको प्रमुख प्रतिपक्षी दल अहिले पनि उहाँहरूले जसरी भन्दै आउनुभएको थियो गृहमन्त्रीमाथि चाहिँ उहाँलाई टिपेरै अगाडि जानुपर्छ, जुन सन्दर्भमा उहाँ जोडिनु भएको छ भन्ने मागमा उहाँहरू यथास्थानमै हुनुहुन्छ अहिले पनि।
यो चाहिँ नि अलिअलि उहाँहरूको भावमा त्यो देखिन्छ, तर विधिशास्त्रमा कसैलाई आरोप एउटा कुरा हो, तर अपराध करारै गरेर जाने कुरा चाहिँ नि त्यो सर्वथा स्वीकार्य हुँदैन, त्यो कसैलाई पनि हुनु हुँदैन भन्ने हो। त्यो मलाई लाग्छ कानुनको विधिशास्त्रले पनि त्यो कुरा मान्दैन। तर गर्न के सकिन्छ भने साँच्चीकै समस्याको समाधान गर्ने हो भने यो राज्यकै दायित्व हो, राजनीतिक पार्टीहरूकै दायित्व हो। हामीले समग्र सहकारीहरूको विषयमा सोच्न सक्छौँ, त्यसको समस्याको उप काम गर्न सक्छौँ। अब अहिले त कस्तो भयो भने विभिन्न कथा, विभिन्न कहानी, विभिन्न तथ्यहरू विभिन्न गरेर ठ्याक्कै एक ठाउँमा एक व्यक्ति, एउटा पार्टी, अमुक पार्टी अमुक व्यक्तिलाई केन्द्रीकृत गर्ने र सिङ्गो राजनीतिक व्यवस्था, सिङ्गो संसदीय प्रणालीलाई अवरुद्ध गर्ने जुन छ, यो चाहिँ नि यो खतरनाक छ। यसो चाहिँ नि हुनु हुँदैन भन्ने हाम्रो हो।
अनि यो रासोपा आज आफ्नो मागबाट पछि हट्न लागेको, जस्तो तपाईँहरूको माग चाहिँ के थियो भने सम्पूर्ण सहकारीहरूको समस्याको एकमुष्ट छानबिन हुनुपर्छ भन्ने थियो, तर अब प्रतिपक्षले चाहिँ खालि रवि लामिछानेलाई मात्र करार गरेर गर्न खोजिरहेको छ। तपाईँहरू पछाडि हट्न खोज्नु भएको आज आफ्नो मागबाट?
होइन, हामी पछाडि हट्ने, हामीले पछाडि हटिदिएको भए, हामीले सरेन्डर गरिदिएको भए त सम्भवतः यो प्रक्रिया अर्कै हुन्थ्यो होला। तर हामीले हट्ने, पछाडि हट्ने भन्दा पनि सत्य जे हो त्योमा काम गरौँ। साँच्चीकै हामी गम्भीर हो भने त सबै मिलेर हामी पनि काम गर्न तयार छौँ भनेकै छौँ। हामीले अध्ययन पनि गरेका छौँ। हिजो विगतमा हामीले पार्टीका तर्फबाट पनि अध्ययन गरेका छौँ। जलेश्वर बैठकमा हामीले सहकारी सम्बन्धी एउटा कमिटी बनाएर अध्ययन गरेका छौँ भनेको त्यसरी चाहिँ गर्नुपर्छ भन्ने हो हाम्रो।